कस्तो एङ्गेजिङ भइरहेछ यार मलाई।
I love you.
मैले तपाईँको लागि घर, आमा, बुवा सबै छोडेर आएको। त्यो श्रीमान होइन, दुश्मन होस् मेरो। जुन बेलामा मेरो लागि लड्नु पर्ने थियो, त्यो बेलामा त लड्नु भएन। अब लडेर के गर्नुहुन्छ?
Hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई एकदम फ्रेन्ड फाइन भन्नुपर्छ र धेरै पछाडि आफ्टर लङ टाइम भनौँ होइन, मैले चाहिँ न्यू नेपाली मुभीहरूको ट्रेलरहरूको रियाक्ट गरेको थिइनँ। अनि पनि 2 दिन अगाडि, मतलब 2 दिन अलरेडी गरिसकेको रहेछ। सो let's see, आज हामी न्यू नेपाली मुभी गौथलीको अफिसियल ट्रेलरको रियाक्ट गर्न गइरहेको छौँ। सो if तपाईँहरूले हेरिसक्नु भन्नु होला कस्तो लाग्यो। इफ हेर्नु भएको छैन भने केही छैन, म आइसकेको छु, मैसँग हेरिदिनुपर्छ। सो ढिलै नगरी हामी रियाक्ट गर्नुतिर जाउँ, let's see. अनि एउटा कुरो भन्नु बिर्सेँ, यो मुभीमा चाहिँ अरुण छेत्री अनि सिमरन खड्का अनि मदन कृष्ण श्रेष्ठ लगायत अन्य थुप्रै कलाकारहरू रहेका छन्। So let's see.
OSR Digital, entertaining the nation.
धेरै पछाडि नै भनौँ यार है, आफ्नो काम के के गर्दा।
अवकाश हुने बेला भइसक्यो। एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
गौथलीले
मलाई मदन कृष्ण श्रेष्ठ मतलब बचपनदेखि नै देखिरहेको होइन, स्टिल अहिलेसम्म पनि देख्न पाइरहेको छु। उहाँको त्यो स्वास्थ्य यताउति गडबड होइन, गडबडको कारण भयो अस्ति अस्ति मतलब न्युजहरू पनि सुन्यो अनि स्टिल अझैसम्म पनि हामीलाई इन्टरटेनमेन्ट गराइराख्नु भएको छ। यो जस्तो मतलब आफ्नो काममा लगनशीलता होइन प्रायः कमै भेटिन्छ क्या है। के भन्नु, उहाँको लागि त मेरो केही नै त्यो वर्ड नै छैन क्या। Let's see.
Pass गर्छ एसएलसी। आमा, म पढ्छु नि है।
पढेर के गर्छस्?
म बिहे गर्दिनँ।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
मैले मेरो भुटुको टुक्रो हजुरलाई सुम्पिएको छु। मेरी छोरीले दुःख नपाओस्।
When dreams turn into trust.
अब मेरो पालो।
आमा, हुँदैन।
अन्डा खान्छु।
कहाँबाट ल्याएको?
कुखुरी आमाबाट।
खान्छु।
पकाएर ल्याइदिउँ।
मलाई चाहिँ उहाँको त्यो मतलब सुरु सुरुमा है अलिकति स्टोरी अर्को लागिरहेको थियो, जब हिरोको एन्ट्री हुन्छ अनि त्यो पनि अब त्यस्तो हालतमा होइन, बट त्यो एक्टिङ चाहिँ कस्तो अब साँच्चीकै जस्तो आफूलाई पनि भाइब्स आइरहेको छ क्या। त्यो अब एक्टिङ गर्दाखेरि एक्टिङ गरेको जस्तो देखिन्छ नि त कुनैमा, तर उहाँ अहिले मतलब उहाँको चाहिँ साँच्ची नै त्यो आफूलाई पनि फिल गर्न सकिन्छ क्या होइन। जस्तै अब अलिकति दिमागी सन्तुलन अलिकति खराब होइन, अनि बडी ल्याङ्ग्वेजहरू I think अशक्त को भूमिकामा हुनुहुन्छ होला मेबी होइन। सो आफूलाई पनि होला कि होइन यही हो है जस्तो फिल चाहिँ भइरहेको छ, किनभने एक्टिङ गर्दा कुनैले एक्टिङ गरेको जस्तै ए गर्दिनँ त्यस्तो खालको हुन्छ नि त, तर उहाँको चाहिँ एकदम नेचुरल नै छ। Let's see.
आमा, म पढ्छु नि।
के अरे? बाउलाई सिक्याऊ, तँलाई पढाउनलाई बिहे गरेर ल्याऊ। चट।
तिमीलाई पढ्न आउँछ? माया गर्छु भन्नेलाई के भन्छ अङ्ग्रेजीमा?
I love you.
A love beyond word. ओ त्यो हिमालहरू बवाल देखेको क्या।
बिहे गरेपछि के के हेरिस्?
थुक्क नकचरी। मेरो छोरालाई बाख्रा हेर्न लाएर तँ चाहिँ स्कुल जाने? तँलाई स्कुल नजा भने होइन? तँलाई त नि म।
भोला रिजाल।
मेरी छोरी कहाँ छ? खुरुक्क निकाल।
संस्कार गतिलो भए पो सन्तान गतिला हुन्छन्।
मान्छेको सबभन्दा ठुलो शत्रु भनेको त तिमीहरू छोरी मान्छे नै हौ क्या। थुइक्क।
मैले तपाईँको लागि घर, आमा, बुवा सबै छोडेर आएको। यो श्रीमान होइन, दुश्मन होस् मेरो।
आमा गौथली खै? बिर्सिदे अब त्यसलाई, म तँलाई अर्कै केटी खोजेर बिहा गरिदिन्छु।
जुन बेलामा मेरो लागि लड्नु पर्ने थियो त्यो बेलामा त लड्नु भएन, अब लडेर के गर्नुहुन्छ?
हेट। कस्तो आँगै जिरिङ भइरहेछ यार मलाई।
I love you.
भयो।
गाईको घिउ, I love
भयो, अरूले सुन्नुहुन्छ।
Dear Kapil, producer DR Kapil Rijal, साउन 1 गते। सो ओभरअल कुरा गर्नु पर्दाखेरि यो ट्रेलरको एकदम बवाल होइन, जुन तरिकाको त्यो एक्टिङ होइन एकदम बवाल क्या, त्यो आफूलाई फिल अनि जुन त्यो लास्ट भागतिर त ओह मेरो त्यो आँगै चिरिङ भयो क्या। सो स्टोरी लाइन चाहिँ अब एउटा गौथलीको होइन, अनि मतलब पढाइ अनि गाउँघरको अवस्थालाई देखाएको छ, अनि मतलब आफूलाई पढाइप्रति चाहिँ एकदम चासो रहेको, अनि आफ्टर बिहे पछाडिको त्यो दुःखहरू, अनि अब घरमा मतलब त्यो हुन्छ नि अब बुहारी भइकन र पढ्न नपाएको कथाहरूलाई नै आधारित बनाएर बनाएको मुभी रहेछ। अनि प्लस अब श्रीमान त्यस्तो होइन, अनि लगभग अब त्यो मतलब अलिअलि स्टोरीहरू त बुझ्न सकिन्छ। सो एकदम बवाल छ ट्रेलर चाहिँ, बवालै मलाई लाग्यो। सो ओभरअल अब मुभी आएपछि थाहा हुन्छ कति के हो, कस्तो दर्शकहरूको मन जित्न सफल हुन्छ कि हुँदैन। सो ओभरअल एकदम राम्रो छ ट्रेलर चाहिँ भन्नुपर्छ होइन, मलाई चाहिँ एकदम बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यही लागि बाई बाई।